तपाईहरुले स्क्रिनमा देख्नुहुँदैछ मण्डलीका विशेष सेवाहरू। अब कतिपटक मण्डलीमा चाहिँ हामीले जुन विषय हामी लिँदैछौँ त्यो विषयलाई विधि भन्ने शब्द चलाउँछौँ। अब अक्सर मैले चाहिँ त्यो विधि भन्ने शब्द चलाउन अलिकति हिचकिचाउँछु, किनभने विधि भन्ने बित्तिकै केही गरेर पाउने कुरा हुन्छ। अब कुनै धर्ममा चाहिँ धर्मको विधि भनेको केही गरेर त्यहाँबाट केही उपलब्धि गर्ने कुराको लागि त विधिको रूपमा हामी गर्छौँ। तर यहाँ चाहिँ अब विधिवत रूपमा गर्ने भन्ने अर्थमा मात्र लगाउने भयो त ठिकै हो, तर धेरै पटक विधि भन्दाखेरि अब विभिन्न किसिमको विधिहरू चाहिँ विभिन्न धर्महरूमा हुन्छ। त्यसरी अब क्रिस्चियन विश्वासमा पनि यस्ता विधिहरू छन् भनेर कतिपटक हामी फट्ट भन्ने गर्छौँ। तर परमेश्वरको वचनले चाहिँ यसलाई सेवाको रूपमा लिएको छ। अब त्यो कुन कुन हो भन्ने कुरा त हामी आज दुईटा शब्द दुईटा विषय मात्र हामी लिँदैछौँ, बप्तिस्माको सेवा र प्रभु भोजको सेवा। यसलाई विधि भन्नुभन्दा पनि मण्डलीलाई परमेश्वरले येशूले दिनुभएको सेवा हो। म गइसकेपछि मेरो निम्ति मेरो नाउँमा तिमीहरूले यो दुईटा सेवा गर भनेर मण्डलीलाई जिम्मा दिनुभएको छ। अब यो मण्डलीलाई जिम्मा दिनुभयो भन्ने कुरा बुझ्नुको निम्ति मत्ती 28 अध्यायलाई हामी एकपटक यसो ध्यान दिनुपर्छ। 28 अध्यायको 18 देखि 20 सम्मको पदहरूमा येशूले पुरै मण्डलीलाई होइन, पुरै विश्वासीहरूलाई पनि होइन, 11 जना प्रेरितहरू जो चाहिँ येशू कहाँ आएर घुँडा टेकेर येशूलाई आदर गर्दैछ, त्यो 11 जना जसलाई फेरि पछि गएर हामी बाइबलमा मण्डलीको जगको रूपमा हेर्छौँ। भनेपछि मण्डलीको जग भएका त्यो प्रेरितहरूलाई येशूले एउटा विशेष काम सुम्पिँदैछ। त्यो काम चाहिँ तिमीहरूले चाहिँ संसारभरि गएर मेरो चेला बनाऊ, विश्वासी बनाऊ होइन, विश्वासी त हामीले बनाउने होइन, परमेश्वरको आत्माले विश्वास गर्नेहरूलाई मण्डलीमा ल्याउने हो। त्यसो गर्दा मण्डलीमा ल्याउने र विश्वास गराउने काम परमेश्वरको हो। तर मण्डलीमा विश्वास गरेर आएकाहरूलाई येशूको पछि लगाएर येशूले जे सिकाउन खोज्नु भएको त्यो सिकाएर येशू जस्तै बनाउने काम चाहिँ मण्डलीलाई सुम्पिएको छ। त्यसो गर्दा येशूले त्यहाँ चेला बनाऊ र चेला बनाउने प्रक्रियामा चेला बनाएको प्रमाण स्वरूप उनीहरूलाई पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र त्यसपछि उनीहरूलाई अझै मेरो सेवामा चाहिँ तम तयार गर्नको निम्ति अब एफिसी 4 अध्यायमा सन्तहरूलाई सुसज्जित पार्ने भन्ने शब्द चलाउँछ र त्यसरी सन्तहरूलाई परमेश्वरको राज्यको काममा सेवामा सुसज्जित बनाउने काममा मैले जो जति तिमीहरूलाई सिकाएको छु त्यो सबै सिकाइदेऊ भन्ने कुरा। अब येशूले चाहिँ परमेश्वरको राज्यको बारेमा सिकाउनु भएको कुरा हामी मत्ती, मर्कुस, लुका, यूहन्नामा अतपत पाउँदैनौँ। त्यहाँ चाहिँ अब येशूले यहुदीहरूको बिचमा जो जति कुराहरू गर्दै जानुभयो, सिकाउँदै जानुभयो, त्यो कुरा मात्र हामी देख्छौँ। तर परमेश्वरको राज्यको भेदका कुराहरू जो चाहिँ पक्का पनि येशूले रात रातमा चेलाहरूसँग एक्लै बसेर सिकाउनु भएको हुनुपर्छ, जो चाहिँ हामी मत्ती, मर्कुस, लुका, यूहन्नामा पढ्न पाउँदैनौँ। मात्र होइन, कति ठाउँमा येशूले आफै भन्नुभएछ, मैले यो बोलेको कुराहरू अहिले तिमीहरू बुझ्दैनौ, तर पछि पवित्र आत्मा आउनु भएपछि तिमीहरू बुझ्ने मौका पाउँछौ। त्यसो गर्दा येशूले उनीहरूलाई परमेश्वरको राज्यको बारेमा धेरै कुरा सिकाउनु पनि हुन त मत्ती 5 अध्यायको 5, 6, 7 अध्यायमा र यूहन्नाको 13, 14, 15, 16, 17 अध्यायहरूमा येशूले परमेश्वरको राज्यको गहकिलो कुराहरू सिकाउनु भएको छ। तर बहुमत अरू भागहरूमा येशूले चाहिँ उनीहरूलाई त्यो बेलाको समसामयिक कुराहरूमा शिक्षा दिनुभएको थियो। तर परमेश्वरको राज्यमा आउनेवाला कुराहरूको बारेमा अब प्रेरितको 1 अध्यायमा हामी पुग्दाखेरि येशूले बौरी उठ्नु भएपछि चेलाहरूसँग बसेर परमेश्वरको राज्यको बारेमा सिकाउनु भयो भनेर लेखेको छ। अब यो के सिकाउनु भयो भन्ने कुरा त्यहाँ कहीँ पनि लेखेको छैन। अब त्यो चाहिँ पक्का पनि प्रेरितको शिक्षाको रूपमा हामी प्रेरितको 2 अध्यायदेखि यतापट्टि पत्रुसको बोलीबाट, यूहन्नाको बोलीबाट, पौलको बोलीबाट र उहाँहरूले लेखिएका पत्रहरूबाट हामीले चाहिँ येशूले सिकाउनु भएको त्यो शिक्षालाई पाउँछौँ। भनेपछि मत्ती 28 अध्यायमा येशूले भन्नुभएको पनि थियो, मैले तिमीहरूलाई जे जति सिकाउँछु र भोलि गएर पवित्र आत्माद्वारा अझै सिकाइनेछ र ती कुराहरू मण्डलीलाई सिकाइदेऊ। भनेपछि मण्डलीलाई कसरी हुर्काउने भन्ने कुराको जिम्मेवारी चाहिँ यो दुईटा प्रक्रियाबाट येशूले प्रेरितहरूलाई सुम्पिएको हामी देख्छौँ। पहिलो प्रक्रिया चेला बनाएर बप्तिस्मा दिने, दोस्रो प्रक्रिया उनीहरूलाई सिकाउने।
विषय चाहिँ अब सुन्ने, बुझ्ने र गर्ने आफ्नो हातमा।
अब यो दुईटै प्रक्रियालाई पुरा गर्ने प्रक्रियालाई पुरा गर्नको निम्ति हामीले चाहिँ अहिले कसरी के कस्तो अपनाइराखेका छौँ, त्यसको बाइबलीय आधार के हो भन्ने कुरालाई हामी सरसर्ती हेर्ने प्रयास गर्नेछौँ। अब बप्तिस्मा भनेको त डुबाउनु भनेको हो। बप्तिस्मा भन्ने ग्रिक शब्दको अर्थ चाहिँ डुबाउनु भनेको हो। त्यसले गर्दा अब यो चर्किने वा अब पानीले छोइदिने भन्ने कुरा त मिल्दै मिल्दैन, डुबाउनु भन्ने शब्द नै त्यही हो बप्तिस्मा भनेको हो। अब येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरी नयाँ जन्म पाई मण्डलीमा औपचारिक रूपमा आवश्यक शिक्षा पाई सदस्य बन्न योग्य भएकाहरूलाई मण्डलीले तोकिएका व्यक्तिहरूद्वारा बप्तिस्मा दिइन्छ। भनेपछि बप्तिस्मा भन्नुको अर्थ कसैले आफै गएर डुबेर पनि बप्तिस्मा हुँदैन, जो जोले जस जसलाई मन लाग्छ तिनीहरूले बप्तिस्मा दिएर पनि हुँदैन। मण्डलीले दिनुपर्ने सेवा भएको हुनाले मण्डलीले तोकिएका मान्छेहरूलाई दिनुपर्ने हुन्छ। र त्यो कसलाई दिने भन्दाखेरि येशूलाई प्रभु र मुक्तिदाताको रूपमा मुखले ग्रहण गरेर मात्र भएन, नयाँ गरी जन्मेको प्रमाण स्वरूप जीवन बदलिएको हुनु पर्यो। र त्यस्ता व्यक्तिहरूलाई मण्डलीका तोकिएका व्यक्तिहरूलाई चाहिँ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनुपर्ने वास्तविकतालाई ऐतिहासिक रूपमा मण्डलीमा स्थापित भएको मान्यताको रूपमा हामी वा सत्यको रूपमा हामी स्वीकार्न सक्छौँ। तिनीहरू आफै आफ्नो विश्वासको साक्षी र प्रमाण दिन सक्षम र तयार हुनुपर्छ। भनेको अर्थ बप्तिस्मा लिन अघि म येशूमा विश्वासी भएको हो, म परमेश्वरको सन्तान भएको छु, मेरो जीवनमा नयाँ जन्मको अनुभव भएको छ, मैले पवित्र आत्मा पाएको छु, मेरो जीवन बदलिएको छ भन्ने कुराको प्रमाण चाहिँ उनीहरूले मण्डलीमा पेश गर्नुपर्ने हुन्छ। भन्नाले मण्डलीलाई चित्त बुझ्नु पर्यो कि यसको जीवन बदलिएको छ, यसको जीवनमा प्रभु आउनुभएको छ। र त्यसरी प्रमाणित भएको व्यक्तिहरूलाई अब मण्डलीले बप्तिस्मा दिने कुरा हुन्छ। अब यसको लागि तपाईँले अझै प्रश्न बुझ्नुको निम्ति एउटा बच्चा जन्मिसकेपछि हामीलाई थाहा छ एउटा घर परिवारमा अब बच्चा जन्मिनु त सुत्केरी हुँदाखेरि होइन, पेटभित्रै जन्मिएको हुन्छ, तर कसैले देखेको हुँदैन। त्यसले गर्दा बच्चा जन्मिएको त हामी मान्दैनौँ। तर जब सुत्केरी हुन्छ बच्चा जन्मिएको हामी मान्छौँ, तर त्यतिले पनि पुगेन, त्यसलाई गाउँपालिकामा वा नगरपालिकामा गएर दर्ता गरेर जन्म दर्ता प्रमाणपत्र लिनुपर्ने हुन्छ। त्यसले गर्दा एक किसिमले मण्डलीको पेटमा जन्मिएका एउटा विश्वासीलाई येशू प्रभुलाई ग्रहण गरेर ऊ त परमेश्वरको सन्तान त भइसकेको छ, पवित्र आत्मा पाइसक्नु भएको छ, तर त्यो व्यक्तिलाई औपचारिक रूपमा सुत्केरीको रूपमा मण्डलीमा ल यो चाहिँ अब हाम्रो एकजना छोरा हो, छोरी हो भनेर प्रस्तुत गर्नको निम्ति औपचारिक रूपमा गर्ने कामलाई हामी बप्तिस्माको रूपमा भन्नाले एउटा स्कुलमा बच्चा भर्ना भएको जस्तो मण्डलीमा चाहिँ भर्ती हुने, मण्डलीमा चाहिँ औपचारिक रूपमा स्वीकृत हुने एउटा वास्तविकतालाई बप्तिस्माले जनाउँछ भन्ने कुरा हामी वचनबाट प्रश्न बुझ्न सक्छौँ। अब त्यसको लागि कस्तो तयारीको शिक्षा दिनुपर्छ? उद्धारको निम्ति पुरा तयारीको काम भन्नुपर्छ। हाम्रो उद्धार पुरा भइसकेको छैन, हामी त उद्धारमा प्रवेश गरेका छौँ, हामी उद्धारको गोरेटोमा हिँड्दैछौँ येशूसँग। अब गन्तव्यमा पुग्नुको निम्ति यो दौड सिद्ध्याएर हामी विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरेर दौडेर येशूसँग महिमामा प्रवेश गरेपछि बल्ल हाम्रो उद्धारको प्रक्रिया पुरा हुन्छ। त्यसर्थ हामी उद्धार पाइसकेकाहरू होइनौँ, तर उद्धारको बाटोमा हिँडिराखेकाहरू हो। त्यसर्थ यो उद्धारको काम पुरा गर्नको निम्ति बप्तिस्मा चाहिँ एउटा महत्त्वपूर्ण कडी हो। यो चाहिँ सुरुवात, जसरी एउटा दौडाहा चाहिँ जब सृष्टि बजाएर गो भन्दाखेरि त दौड्छ, त्यसरी मेरो तपाईँको क्रिस्चियन जीवनको दौड चाहिँ बप्तिस्माबाट सुरु हुन्छ भनेर हामी भन्न सक्छौँ। त्यसरी एउटा प्रक्रियागत रूपमा एउटा क्रिस्चियनको जीवनलाई जिम्मेवारी साथ येशूसँग डोर्याउने प्रक्रियामा जसरी एउटा बच्चा सुत्केरी भएर जिम्मेवारी बोक्ने, परिवारको जिम्मेवारी हुन्छ, त्यसपछि त्यसलाई हेरचाह गर्ने जिम्मा परिवारको हुन्छ, त्यसरी मण्डलीको जिम्मेवारीमा आउने एकजना व्यक्तिलाई बप्तिस्माद्वारा मण्डलीमा स्वीकार गरिएको हुन्छ। सिक्नको निम्ति मण्डलीमा चेलाहरूले समर्पण गरिएको हुनु पर्यो। भनेको अर्थ बप्तिस्मा लिएर मात्र पुगेन, त्यो बप्तिस्माले चाहिँ अब येशूले भन्नुभयो मेरो जुवा ल्याऊ, अब एक किसिमले यो जुवाको स्थानमा आउँछ। येशूसँग नारिएर अब येशूसँग सिक्नुको निम्ति म तयार भएको छु भनेर सार्वजनिक रूपमा प्रकट गर्ने प्रक्रिया पनि बप्तिस्मा हो। त्यसले गर्दा बप्तिस्मा भनेको खालि पानीमा डुब्ने काम मात्र होइन, यो त कुनै त्यसले गर्दा मानिसको जीवनमा खास परिवर्तन हुने पनि होइन।
तर परिवर्तन भइसकेको मानिस चाहिँ परिवर्तन भएको हो भनेर सार्वजनिक रूपमा प्रमाणित गरेर भित्र भएको परिवर्तनलाई बाहिरी रूपमा चिन्हको रूपमा बप्तिस्मा चाहिँ स्थापित हुने कुरालाई हामी बाइबलबाट बुझ्छौँ। अब अझै अगाडि जाँदाखेरि हामीले केही अझै यसको बारेमा बाइबलले के भन्छ भन्ने कुरा हेर्छौँ। रोमी 6 अध्यायको 1 देखि 12 सम्मको पदहरू अति महत्त्वपूर्ण कुरा हो। अब कतिपटक येशूले बप्तिस्मा लियो, हामी पनि बप्तिस्मा लिनुपर्छ, बप्तिस्मा दिने यूहन्नाले, अब त्यो बप्तिस्मा कुनै पनि हाम्रो निम्ति लागू हुने होइन। परमेश्वरको पुत्र मानिसको रूपमा आउँदा मानिसको बराबरीमा हुनको निम्ति बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिनुभयो। त्यो बप्तिस्मा हामीले लिनु मिल्दैन, किनभने हामी कोही पनि त परमेश्वरको पुत्र भएर जन्मेका होइनौँ, आत्माबाट जन्मेका होइनौँ, हामी शरीरबाट जन्मेको हो। त्यसले गर्दा हामीले चाहिँ येशूले लिएको बप्तिस्मा लिनु मिल्दैन। दोस्रो कुरा, बप्तिस्मा दिने यूहन्नाले दिएको बप्तिस्मा चाहिँ बदलावको बप्तिस्मा होइन, पश्चातापको चिन्ह मात्र हो। तर हामीले लिने बप्तिस्मा चाहिँ येशूको रगतद्वारा हामीले पाएको उद्धारको प्रमाणीकरण हो। त्यो बप्तिस्मा, अब बप्तिस्मा भन्ने शब्द त बाइबलमा थुप्रै ठाउँमा छ, त्यो सबै एउटै हो भन्ने कुरा पनि हामी सोच्नु हुँदैन। तर रोमी 6 अध्यायको 1 देखि 12 सम्मको पदहरूमा बप्तिस्मा चाहिँ येशूसँगै मरेको र बौरी उठेको आत्मिक अनुभवको बाहिरी चिन्ह हो। भन्नुको अर्थ एकजना मानिस चाहिँ त पापको निम्ति, शैतानको निम्ति र यो संसारको चालचलनको निम्ति मरेर येशूसँगको बौरी उडाएको नयाँ जीवन जिउँदैछु भन्ने कुराको प्रमाण दिने कुरा चाहिँ अब त्यो त भित्री कुरा हो, त्यो कसैले देख्दैन। तर त्यो भित्री बदलावको कुरालाई बाहिरी रूपमा सार्वजनिक रूपमा सबैको अगाडि देखाइदिने काम चाहिँ बप्तिस्माबाट हुन्छ भन्ने कुरालाई रोमी 6 अध्यायमा प्रष्ट रूपमा लेखिएको छ। पुरानो जीवनसँग सधैँको निम्ति विदा गरी संसार र शैतानसँग अलग भएको पुष्टि पनि बप्तिस्माले दिन्छ। भनेपछि बप्तिस्मा लिने बेलासम्म पाप गर्न पाइन्छ भनेको होइन, शैतानसँग साटकाट गर्न पाइन्छ भनेको होइन, तर उसले चाहिँ येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्ने बित्तिकै नै शैतानबाट छुटकारा पाएको छ, पापबाट क्षमा पाएको छ, जीवन अनन्त जीवनको हकदार भएका छौँ, परमेश्वरको सन्तान हुने अधिकार पाएको छ, पवित्र आत्मा उसको जीवनमा आएको छ। त्यसो गर्दा त्यो बेलादेखि नै परमेश्वरको अगाडि एउटा क्रिस्चियन हो। तर मण्डलीले चाहिँ उसलाई पेटभित्रको बच्चा जस्तै एक किसिमले सबैको अगाडि प्रकट भएको छैन, उसले साक्षी दिएको छैन, म मेरो जीवन बदलिएको छ, म नयाँ गरी जन्मेको छु भनेर। हो, त्यो सबै कुरा प्रक्रियागत रूपमा गरेर जब मण्डलीले उसलाई पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छौँ, बल्ल उसले चाहिँ गरिएको समर्पणको वा ग्रहणको चाहिँ प्रमाणीकरण हुन्छ। फेरि मैले त्यही उदाहरण भन्दैछु, सुत्केरी भएको बच्चाको प्रमाणीकरण चाहिँ जसरी गाउँपालिकाले वा नगरपालिकाले जन्मदर्ता प्रमाणपत्रबाट दिइन्छ, त्यसरी बप्तिस्माबाट यो मानिस चाहिँ बदलिएको रहेछ, यो मानिस चाहिँ प्रभुको मानिस भएको रहेछ, यो मानिसमा चाहिँ पवित्र आत्मा आउनुभएको रहेछ भन्ने कुरा सार्वजनिक रूपमा सबैले देख्ने गरी गर्नको निम्ति बप्तिस्मा चाहिँ महत्त्वपूर्ण भएको कुरा अब रोमीमा हामी पढ्छौँ। अब पहिलो पत्रुस 3 अध्यायको 20 र 22 मा परमेश्वरप्रतिको समर्पण र प्रतिज्ञा, म त अब परमेश्वरको निम्ति जिउँदैछु, म आफ्नो निम्ति जिउँदैन भनेर एक किसिमको कबुल गरिएको, करार बाँधिएको कुराको प्रमाणको रूपमा पनि बप्तिस्मालाई लिन्छौँ। अब यो शरीरलाई दुहुने कुरा होइन, तर विवेकलाई दुहेर म अब परमेश्वरको निम्ति जिउन तयार भएको छु भनेर घोषणा गर्ने एउटा प्रक्रियाको रूपमा पनि बप्तिस्मालाई पत्रुसले भन्दैछ। अब हिब्रू 10 अध्यायको 19 देखि 23 सम्मको पदहरूमा परमेश्वरको उपस्थितिमा प्रवेश निश्चयता पाउनुको निम्ति, प्रवेशको निश्चयता पाउनु के हैसियत र अवसर प्राप्त गर्ने मौका पनि हो। उदाहरणको लागि जन्मदर्ता प्रमाणपत्र भएको मानिसले चाहिँ त म नेपाली नागरिक हो भनेर जता पनि जान पाउने हुन्छ। त्यसरी बप्तिस्मा लिएको मानिसले चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ निश्चयता साथ म त परमेश्वरको सन्तान भएको छु, मण्डली मसँग छ, म एक्लो छैन, मण्डलीमा एउटा परिवारको सदस्य भएको छु भन्ने हैसियतलाई कायम गर्नुको निम्ति पनि कतिपटक बप्तिस्मा महत्त्वपूर्ण भएको कुरालाई हिब्रू 10 अध्यायमा यो पदहरूबाट पनि हामी बुझ्न सक्छौँ। अब यो सबै अब तपाईँहरूले अलिकति समय लगाएर अध्ययन गर्नुपर्ने कुरा हो, मैले सरसर्ती भनेर जाँदैछु। अब अझै अगाडि जाउँ। अब किन लिनु पर्यो त बप्तिस्मा? पहिलो कुरा, विभिन्न बप्तिस्माहरू बाइबलमा छ। मैले अघि नै भने पुरानो करारमा चाहिँ वैधानिक रूपमा धार्मिक रूपमा सफाई गर्ने कुरा भन्नाले अब कोही पाप गरियो, त्यो पापबाट क्षमा पाउनुको निम्ति पुजारीको अगाडि गएर एकपटक पानीमा डुब्नु पर्यो ताकि म पश्चाताप गर्न तयार छु भन्ने कुरा देखाउनलाई। त्यसरी कोही चाहिँ अपवित्र भयो, लासलाई छुयो वा कुनै चिनोलाई छुयो, सिनोलाई छुएपछि त अशुद्ध हुन्छ। त्यो अशुद्धताबाट गर्नको निम्ति उसले पुजारीको अगाडि गएर नुहाउनु पर्छ, जसलाई बप्तिस्मा भनिन्छ। भनेपछि विधिवत रूपमा आफैलाई चोक्याउनको निम्ति जे जे पानीमा डुबेर पुजारीको अगाडि प्रस्तुत हुन्छ त्यसलाई विधिवत रूपमा बप्तिस्मा भन्छ। त्यसो भए थुप्रै किसिमको बप्तिस्मा पुरानो करारमा थियो, जो चाहिँ हिब्रू 6 अध्यायको पहिलो पदहरूमा पनि हामी विभिन्न किसिमको बप्तिस्माहरू भनेर लेखेको पाउँछौँ। अब यसमा एउटा हो पश्चातापको बप्तिस्मा, जो चाहिँ बप्तिस्मा दिने भनेपछि बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा चाहिँ नयाँ करारको बप्तिस्मा होइन, पुरानो करारको बप्तिस्मा हो। र येशू पनि त यहुदी भएर आउनुभएकोले त्यो पुरानो करार अनुसार नै उहाँ खतना पनि लिनुभयो, बप्तिस्मा पनि लिनुभयो। त्यसरी उहाँले अब आफ्नो सेवा सुरु गर्नुभएको देख्छौँ। तर हामीले जुन बप्तिस्मा लिन्छौँ, क्रिस्चियन बप्तिस्मा, त्यो चाहिँ यो होइन भन्ने कुरा हामीले प्रश्न बुझ्नुपर्छ। पुरानो करारको कुनै बप्तिस्मा होइन। हामीले चाहिँ येशूसँग मरेर, येशूसँग गाडेर, येशूसँग बौरी उडिएको चिन्हको रूपमा, जो चाहिँ अब येशूभन्दा अगाडि कसैले लिनै सक्दैन, बप्तिस्मा दिने यूहन्नाले दिनै सक्दैन, हो त्यो बप्तिस्मा चाहिँ हामीले लिएका छौँ भन्ने जिम्मेवारी साथ हामीले बुझ्नुपर्ने हुन्छ। अब यसको निम्ति मत्ती 28मा, मर्कुस 16मा, प्रेरित 2 अध्यायमा सबै हामीले यो कुरा पुष्टि गरिएको पाउँछौँ। अब यो कसको लागि भन्ने कुरा हुन्छ है, यहाँ त लेखेको अलिकति भाषा फोन्ट बदलिएको छ। अब यो कसको निम्ति हो भन्ने कुरामा बाँच्नलाई होइन, बरु बाँचेकाहरू हो। भन्नुको अर्थ बप्तिस्माबाट कोही पनि क्रिस्चियन हुँदैन। क्रिस्चियन चाहिँ येशूलाई ग्रहण गरेर पवित्र आत्मा पाएपछि क्रिस्चियन हुने हो। तर बप्तिस्मा लिएर क्रिस्चियन हुने होइन, त्यो त झुटो शिक्षा हो। कति मण्डलीहरूमा बप्तिस्मा बिना क्रिस्चियन भएको मानिँदैन, त्यो चाहिँ हाम्रो शिक्षा होइन। हाम्रो शिक्षा चाहिँ क्रिस्चियन भइसकेपछि, परमेश्वरको सन्तान भइसकेपछि, जसरी सुत्केरी भएपछि त्यसलाई दिने प्रमाण हो बप्तिस्मा। त्यसो गर्दा क्रिस्चियन बनाउने तरिका होइन बप्तिस्मा भन्ने कुरा हामी निश्चित रूपमा जान्नुपर्छ। क्रिस्चियन बन्ने एकमात्र तरिका येशूमाथि विश्वास गरेर उहाँलाई प्रभु र मुक्तिदाताको रूपमा आफ्नो जीवनमा ग्रहण गरेर पवित्र आत्मा आफ्नो जीवनभित्र आएर नयाँ जीवनको वा नयाँ गरी जन्मिएको अनुभवमा आउनु चाहिँ क्रिस्चियन हुने प्रक्रिया हो। तर त्यो क्रिस्चियन भइसकेपछि मण्डलीमा चाहिँ सार्वजनिक रूपमा स्वीकृत हुनको निम्ति बप्तिस्माको प्रक्रिया चाहिँ मण्डलीलाई परमेश्वरले दिनुभएको हामी पाउँछौँ। र यो चाहिँ आज्ञाकारिता र साक्षीको रूप पनि हो। भन्नाले म चाहिँ त मण्डलीको परमेश्वरले दिनुभएको आज्ञालाई म मान्छु र मण्डलीको एउटा आधिकारिक सदस्यको रूपमा म रहन चाहन्छु भनेर समर्पण गर्ने र अरू मानिसहरूको अगाडि साक्षी दिने, म बदलिएको छु, म परमेश्वरको सन्तान भएको छु भन्ने कुरा सार्वजनिक रूपमा घोषणा गर्ने प्रक्रिया पनि बप्तिस्माबाट हुन्छ। अब अझै अगाडि हामी यसको बारेमा केही कुराहरू हेर्छौँ। अब के हो यो बप्तिस्मा? बप्तिस्मा चाहिँ मृत्यु, दफन र बौरी उडाइ हो। त्यो त अघि नै हामीले हेरिहाल्यौँ। भनेपछि तपाईँ कसको निम्ति मर्नु पर्यो? स्वयंको निम्ति, आफ्नो इगोको निम्ति मर्नु पर्यो, संसारको चालचलनको निम्ति मर्नु पर्यो, शैतानको अधिकारको निम्ति मर्नु पर्यो, पापको निम्ति मर्नु पर्यो। यति कुराको निम्ति मरेर येशूसँग अब यो मर्नको निम्ति तपाईँ कहीँ जानु पर्दैन, कालवरीको क्रुसमा जानु पर्यो। किनभने तपाईँ पनि येशूसँगै मरेको भनेर स्वीकार्नुपर्ने हुन्छ। भनेपछि येशू मर्नु हुँदाखेरि म पनि मरेको हो। अब रोमी 6:3 त्यही नै लेखेको छ, जब येशू क्रुसमा मर्नुभयो तिमीहरू पनि मरेका छौ। भनेपछि त हामीले त्यो विश्वासमा 2000 वर्ष अगाडि येशू क्रुसमा मर्नु हुँदाखेरि मेरो सट्टा मर्नुभएको हो भन्ने कुरा जब म विश्वास गर्छु तब मेरो मृत्यु पक्का भयो। अब त्यो मृत्यु भएपछि त्यसलाई त गाड्नु पर्यो। त्यो गाड्ने काम चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा मण्डलीको अधिकारी व्यक्तिले हामीलाई पानीमा डुबाएर गर्छ र त्यसपछि बौरी उडाउने काम यहाँ आफै आफ पानीबाट आउने होइन, पास्टरले नै हामीलाई उचालेर ल्याउँछ। भन्नुको अर्थ येशूलाई जसरी पवित्र आत्माले मरेकाहरूबाट बौरी उडाउनु भयो त्यसरी पिता पुत्र पवित्र आत्माको नाउँको अधिकार चलाउने मण्डलीका अधिकारी व्यक्तिले हामीलाई बौरी उडाएको त्यो नयाँ जीवनको चालमा, यो सबै नाटक जस्तो हो, साङ्केतिक रूपमा बाहिरी चिन्ह मात्र हो, भित्र त पवित्र आत्माले ल्याउने काम हो, तर त्यो भित्र भएको कुरालाई नाटकीय रूपमा बाहिर देखाउने काम चाहिँ बप्तिस्माबाट हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब यसको महत्त्व पनि हामीले बुझ्यौँ। एकपटक मरेर गाडिएका हामीले चाहिँ पुरानो जीवनको चालमा जिउनु पाउँदैन, शैतानसँगको साटकाटमा जिउनु पाउँदैन, पापसँग खेलबाड गरेर जिउनु पाउँदैन, हामी अलग भएको जीवन जिउनु पर्छ भन्ने कुराको महत्त्व यसले राख्छ। भनेपछि जो बदल्न चाहन्न त्यसले 10 पटक बप्तिस्मा दिएर पनि केही फाइदा हुँदैन। जो चाहिँ बदलिसकेको हुन्छ त्यसको निम्ति बप्तिस्मा चाहिँ शक्तिशाली र प्रभावकारी हुन्छ। त्यसले गर्दा बप्तिस्माले कसैलाई बदल्ने काम गर्दैन, तर बदलाव भएको कुराको पुष्टि र प्रमाण चाहिँ बप्तिस्माले गर्छ भन्ने कुरा हामी प्रश्न रूपमा बुझ्नुपर्छ। अब 8 अध्यायमा, रोमी 8 अध्यायमा चाहिँ बाइबलको मुटु भनेर पण्डितहरूले सम्झिन्छ, किनभने परमेश्वरको आत्मामा जिउने जीवन कस्तो हुन्छ भन्ने कुरा त्यहाँ लेखेको छ। अब 1 देखि 17 सम्मको पदहरू पढ्दै जाँदाखेरि पवित्र आत्मा पाउने भन्नाले नयाँ गरी नयाँ जीवन पाउने वा नयाँ गरी जन्मिएको मानिसको जीवनमा परमेश्वरको आत्मा चाहिँ शक्तिशाली रूपमा कार्यरत भएको हुन्छ, सक्रिय भएको हुन्छ। र त्यो सक्रियताको जीवनमा अब 16 पदमा गएर आत्माले आत्मालाई साक्षी दिन्छ भन्ने कुराहरू लेखेर परमेश्वरको आत्मामा जिउने मानिस भनेपछि बप्तिस्मा लिएर मात्र पुगेन, परमेश्वरको आत्मामा जिउने जीवन पनि अँगाल्नु पर्ने हुन्छ। बप्तिस्माले त कसैलाई केही बनाउने होइन, तर बप्तिस्मा चाहिँ एउटा सुरुवात मात्र हो जसबाट हामी येशूसँग हिँड्न थाल्छौँ र पवित्र आत्माको आत्मिक जीवन चाहिँ हामीले अँगाल्छौँ। अब मण्डली परिवारको स्वीकृति र वैधानिक सदस्य बन्छ बप्तिस्माद्वारा। मण्डलीप्रति जिम्मेवार र मण्डलीद्वारा हुर्काइएको हुन्छ। भन्नुको अर्थ मण्डलीलाई जिम्मा लिन्छ, जसरी सुत्केरी भएको एउटा बच्चालाई परिवारले जिम्मा लिन्छ, त्यसरी तपाईँ बप्तिस्मा लिएपछि बल्ल मण्डलीले तपाईँको जिम्मा लिन्छ। त्यो बेलासम्म त तपाईँको जिम्मेवारी मण्डलीले लिँदैन। त्यसले गर्दा मण्डलीलाई जिम्मेवार बनाउने र मण्डलीप्रति तपाईँ समर्पित हुनु पर्यो। दिने, जाने, अब सङ्गति गर्ने सबै कुरामा तपाईँ जिम्मेवार हुनु पर्यो। त्यसरी दोहोरो जिम्मेवारीको एउटा महत्त्वपूर्ण कडी पनि बप्तिस्मा हो भन्ने कुरा हामी वचनबाट प्रश्न बुझ्छौँ। मण्डलीप्रति जिम्मा र कर्तव्य, पुरा सदस्य, अनिवार्य उपस्थिति, सिक्नुपर्ने, दिनुपर्ने, अनुशासन मान्नुपर्ने भनेपछि एउटा परिवारभित्र जन्मिएपछि अब तपाईँ मनभरि जिउनु पाउनुहुन्न, त्यो अनुशासनमा जिउनु पर्यो, त्यहाँ दिनुपर्ने कुरा दिनु पर्यो, त्यहाँबाट लिनुपर्ने कुरा लिनु पर्यो र त्यहाँ आदर दिनुपर्नेलाई आदर दिनु पर्यो, अब आफ्नो हैसियत कायम राख्नु पर्यो। यो सबै बप्तिस्मा भएपछि एकजना मानिसको जिम्मेवारीको रूपमा स्वत हुन्छ। त्यसो गर्दा यो एउटा धार्मिक विधि भन्दा पनि एउटा प्रक्रिया हो र मण्डलीमा प्रवेश गरेर मण्डलीको आधिकारिक सदस्यको रूपमा रहने हो भन्ने कुरा हामी बिर्सिनु हुँदैन। अब बप्तिस्माले के के काम गर्छ है? तयार भएकाहरू मण्डलीको नियमअनुसार फारम भर्ने। अब यो त बप्तिस्माको निम्ति के प्रक्रिया चलाउने भने हामी पास्टरहरूलाई क्लास लिँदाखेरि मैले दिने विषय हो। अब मण्डलीको अगाडि तयारी, साक्षी र समर्पणको प्रार्थना गर्ने, पानीभित्र विश्वासको स्वीकार गर्ने, पानीमा उभियाएर पनि हामी बप्तिस्मा दिनेहरूलाई चाहिँ सोध्छौँ, तिमी साँच्चीकै येशूलाई प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गरेको छ, पुरानो जीवनसँग विदावादी भएर अब परमेश्वरको आत्माको अगुवाईमा जिउन तिमी तयार भएको छ भन्ने प्रश्नहरू सोधेर पक्का भएपछि मात्र हामी पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन्छौँ। साक्षी वचनको आधारमा पिता पुत्र पवित्र आत्माको नाउँमा पुरा डुबाउने र उठाउने, आशिषको प्रार्थना गर्ने र सामूहिक रूपमा आर्थिक वचन दिएर उनीहरूलाई मण्डलीमा अब अरू सेवा सङ्गतिहरूमा उहाँहरूलाई जिम्मेवार सदस्यको रूपमा लिने प्रक्रिया चाहिँ हामी बप्तिस्माद्वारा गरिन्छ। अब यति कुरा मात्र छोटकरीमा हामीले हेर्ने गरे। अब बप्तिस्माको बारेमा थुप्रै किसिमको विचारहरू अब तपाईँ कुनै पत्रिकामा, पुस्तकहरूमा, युट्युबमा हेऱ्यो होला, तर बाइबलबाट नभई नहुने कुराहरू मात्र अहिले हामी गरेका छौँ। र यसमा चाहिँ बदलाव ल्याउने जोसुकैले जेसुकै भने पनि हामी त्यो नमान्ने हुन्छौँ, किनभने परमेश्वरको वचनले जे कुरा प्रश्न बोलेको छ त्यसलाई दायाँ बायाँ पारेर यस्तो गरे पनि हुन्छ, उस्तो गरे पनि हुन्छ, बच्चालाई दिए पनि हुन्छ। अब बच्चाले त आफ्नो विश्वास के गरेको हो, कसमाथि विश्वास गरेको हो भने जान्दै जान्दैन, त्यसलाई डुबाएर ऊ त क्रिस्चियन हुँदैन। त्यसो गर्दा यस्ता कुराहरू हामीले चाहिँ अब परम्पराबाट आएको छ, संसारभरि हुँदैछ भन्ने कुराहरू हामीले तर्क गर्ने भए त त्यसको टुङ्गो लाग्दैन। तर परमेश्वरको वचनले, बाइबलले हामीलाई सिकाएको के हो त बप्तिस्मा भनेर हामीले छोटकरीमा हेर्ने प्रयास गरेका छौँ। अब केही मिनट, अब हामी आधा समय त लिइसक्यो, अब प्रभुको बारेमा हामी बाँकी समयमा हेर्छौँ र यसको बिचमा मैले 2-3 मिनट तपाईँहरूलाई दिन्छु, कसैलाई बप्तिस्माको बारेमा केही विशेष प्रश्न। अब बहसको कुराहरू अहिले हामी गर्ने छैनौँ, किनभने त्यो त अब आफ्नो आफ्नो विचार हो, तर बाइबलको विचार हामी देखेका छौँ र यसमा कसैलाई केही शङ्का छ भने सोध्न सक्नुहुन्छ।
हुन्छ, जय मसीह सर।
जय मसीह।
प्रभु, यो बप्तिस्माको बारेमा सर, बप्तिस्माको बारेमा तपाईँले भन्नुभयो होइन, बाइबलमा लेखेको छ डुबाउनु, पिता पुत्र पवित्र आत्मामा डुबाउनु, ग्रिक शब्द नि तपाईँले भन्नुभयो, बप्तिस्मा भनेको डुबाउनु हो भन्नुभयो। अनि सर यो हामी यो प्रेसबिटेरियन चर्चबाट जब हामी सङ्गति सुरु भयो, त्यहाँ चाहिँ हामीलाई पानी माथिबाट पानी छम्केर पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा दिएको थियो, त्यो चाहिँ के कसरी त अब हामीले त्यसलाई लिने सर?
अब सिधै भन्यो भने मैले यति भन्नुपर्छ, त्यो गरेकोलाई सोध्नुपर्छ, किनभने बाइबलमा त हामी कहीँ पाउँदैनौँ। अब बाइबलमा नपाउने कुरा यिनीहरू कहाँबाट ल्याएको हो भन्ने कुरा अब उहाँहरूलाई नै सोध्नुपर्छ। मलाई थाहा छ, तर मैले त्यो विवरणमा अहिले जानेवाला छैनौँ। तर हामीले ख्याल गर्नुपर्ने कुरा, मण्डलीको 2000 वर्षको इतिहासमा धेरै कुराहरू चिप्लिएका छौँ, मनभरि गरिएका छौँ। अब नेपालको पनि 70 वर्षको मण्डली इतिहासमा कहाँबाट कहाँ पुगिसकेको छ। अब मरेकाहरूलाई चोक्याउनेदेखि लिएर क्रिया गर्ने त सब त पुगिसकेको छ। भनेपछि त मान्छेहरू त अचाक्ली चाँडा हुँदै आफूलाई जे मनपर्छ त्यो गर्दै जाने प्रक्रिया चाहिँ मण्डली इतिहासमा भएकै हो। त्यसो गर्दा मण्डली इतिहासको कुरा गरेर हामीले बहस गर्ने भए त धेरै फरक पर्छ। तर बाइबलमा जे भनिएको छ, बाइबलमा जे लेखिएको छ त्यो चाहिँ हामीले मान्ने भए त्यो चाहिँ मैले प्रस्तुत गरेको हो। सरदा प्रेस्बिटेरियनले, मेथोडिस्टले, लुथरनले, क्याथोलिकले के के गर्छ भन्ने कुरा त अनौठो कुराहरू छ। अब यो त परम्परागत रूपमा त मण्डलीमा स्थापित भइसकेको छ। अब त्यो गरिएको सबै पाप हो, उनीहरूको बप्तिस्मा हामी मान्दैन भनेर हामी झगडा गर्न जान्दैनौँ। तर बाइबलले देखाएको बप्तिस्मा भनेको यो हो भनेर तपाईँहरूसँग सेयर गर्ने काम मात्र मैले गरेको छु। श्रोता, कुनै डिनोमिनेसनको कुरा भन्दा पनि अब उदाहरणको लागि चर्च अफ क्राइस्टले चाहिँ त बप्तिस्मा लिएर मात्र उद्धार हुन्छ भनेर सिकाउँछ। एलसदाईले फेरि उनीहरूकै अगाडि गुडा टेकेर प्रार्थना गरेर बप्तिस्मा लिनुपर्छ भन्ने सिकाउँछ। भनेपछि त्यो सबै बाइबलमा भएको कुरा होइन, यिनीहरूलाई कहाँ कहाँबाट थपिएको कुराहरू हो। अब त्यो कुराहरूको बारेमा बहस गरेर टुङ्गो लाग्दैन कि, किनभने यो त अब जति बहस गरे पनि हुँदै जाने कुरा हो। तर मैले र तपाईँले सोच्नुपर्ने कुरा, परमेश्वरको वचनमा चाहिँ हामीलाई के भनेको छ त? अब त्यो कुरालाई हामी अँगाल्ने भए हामीले पढेको जस्तो अब हिब्रूमा, पत्रुसमा र रोमीमा, मत्ती 28मा, अब प्रेरितको 2 अध्यायमा र त्यसपछि सामरियामा बप्तिस्मा भएको, अब त्यहाँ जाँदा बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा फेरि दोहोऱ्याएर येशूको नाउँमा बप्तिस्मा दिएको छ भनेपछि यो सबै चित्र हेर्दाखेरि सबै ठाउँमा डुबाएरै दिएको हो। अब प्रश्न उठ्छ कि पानी नै नभएको ठाउँमा के गर्ने? अब पानी नभएको ठाउँमा मानिसै हुँदैन। त्यसो गर्दा त्यस्ता प्रश्नहरू के मुढे तर्क मात्र हो। अब पानी नभएको ठाउँमा को मानिस बस्छ र? अब अर्को कुरा, अब बुढो भएर मर्न आँटेको मान्छेलाई त कहाँ डुबाउने? मर्न आँटेको मान्छेलाई बप्तिस्मा दिनै पर्छ भनेर कहाँ लेखिएको छ त? बप्तिस्माले त स्वर्ग जाने होइन। बप्तिस्मा चाहिँ यो संसारमा मण्डलीमा बसेर सेवा सङ्गतिमा रहनु छ भन्ने आवश्यक भएको कुरा हो। स्वर्ग जानको निम्ति बप्तिस्मा लिने होइन, उद्धार पाउनको निम्ति बप्तिस्मा लिने होइन। बप्तिस्मा लिनु चाहिँदा मण्डलीको सदस्य भएर सेवा सङ्गतिमा जिम्मेवार सदस्यको रूपमा चाहिँ हैसियत राख्नुको निम्ति बप्तिस्मा लिने हो। त्यसो गर्दा त मर्न आँटेको मान्छेलाई बप्तिस्मा दिनु पर्दैन। अब त्यसो गर्दा यो सबै विभिन्न किसिमले बहसुर ल्याएर, अब उदाहरणको लागि बच्चाहरूको बप्तिस्मा चाहिँ अब 14औं शताब्दीमा धेरै बच्चाहरू हैजा भएर मरियो। त्यो बेला चाहिँ त त्यो बेलाको रोमनकारी पुजारीहरूलाई विश्वासीहरू गएर ओहो हाम्रो बच्चाहरू सबै बप्तिस्मा नलिएर मरियो, अब स्वर्ग जाँदैन भनेर रुएपछि ल ल अब बच्चाहरूलाई बप्तिस्मा दिने भन्ने सुरु गरिएको भनेर हामी मण्डली इतिहासमा पढ्छौँ। त्यसो गर्दा यो चाहिँ मानिसहरूको दिमागले बनाएको सिद्धान्तहरू हो, जसलाई अब हामी तर्क गरेर साध्य छैन। तर बाइबलमा चाहिँ जे भनेको छ त्यो कुरालाई हामी हेर्न खोजेको हो। र म आशा राख्छु तपाईँहरूको निम्ति अब त्यो एउटा सिक्ने कुरा हो, तपाईँ आफै खोज तलास गरेर सिक्नुहोस् कुन सत्य छ। अब सत्य तिमीहरू जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछौ भनेर येशूले यूहन्ना 8:32 भन्नुभएकै छ। गर्दा सत्य चाहिँ त दुईटा हुँदैन, दुईटा कुरा त कहिले सत्य हुँदैन, एउटै हुन्छ सत्य भने त्यो सत्य के हो त भनेर खोलेर पत्ता लगाउने काम चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण छ। त्यसो गर्दा तरिका मैले सुरुमै भनिहाल्यो, तरिका भन्दा पनि सिद्धान्त के हो त, हामी त सिद्धान्तको अध्ययन गर्दैछौँ। तरिका चाहिँ त अब मान्छेहरूले चाडापना मनले गएकै छ, अब प्रार्थना गर्नलाई नै थुप्रै तरिका ल्याएको छ। अब त्यो तरिका सबै त बाइबलको तरिका होइन, मान्छेहरूलाई जे जे मन लाग्छ त्यसरी अब तरिकाहरू ल्याउँछ। अब त्यो राम्रो नराम्रो यो त अब छुट्याउने काम त हाम्रो हो। त्यसो गर्दा हामीले याद गर्नुपर्ने कुरा, हामी सैद्धान्तिक रूपमा बप्तिस्मा के हो, किन चाहियो, यसले के उपलब्धि ल्याउँछ भन्ने कुरालाई हेरेका छौँ। तर तौर तरिकाको बारेमा हामीले हेर्न पाएका छैनौँ। अब यदि आवश्यक भएमा हामी त्यसमा पनि छलफल गर्न सक्छौँ, तर अहिले चाहिँ हामी त्यहाँतिर जाने छैनौँ। अब एकैचोटि हामी प्रभुको सेवामा केही कुराहरू हेर्छौँ। यहाँ पनि हामी सैद्धान्तिक कुरा मात्र हेर्छौँ। अब तौर तरिका, अब रोटीको सट्टा बिस्किट चलाउने पनि म देखेको छु, तर मैले त्यसलाई विरोध गर्छु, किनभने रोटी भनेको रोटी हो, बिस्किट कदापि होइन। र कति ठाउँमा चाहिँ अब दाखरसको सट्टा वा कचौरामा पिउनुको सट्टा कोको कोला लिएर चलाएको देखेको छु, त्यो पनि मान्य हुँदैन, किनभने कुनै न कुनै फलफुलको रस खाए त ठिकै छ, तर त्यसको सट्टा कोको कोला वा पेप्सी ल्याएर प्रभु चलाउनु भनेको असाध्य लापरवाहीको कुरा हो। त्यसलाई कुनै हालतमा पनि हामी स्वीकार्न सक्दैनौँ। त्यसो भए यस्ता लापरवाहीको कुराहरू त हुँदै गर्छ। अब कसले कसलाई समात्ने र यहाँ अब सबै आफ्नै आफ्नै मनभरि गर्छ। त्यो स्थिति भएको हुनाले बाइबलीय सिद्धान्त के हो भन्ने कुरा मात्र हामी हेर्न जाँदैछौँ। त्यसले गर्दा त्यसमा चाहिँ तपाईँहरूको धेरै प्रश्न हुनसक्छ। अब तपाईँ आफै पनि खोज्नुपर्ने सिक्नुपर्ने कुरा हुन्छ। अब प्रभुजीको बारेमा पहिलो कुरा निस्तार भोज भन्ने हामीलाई थाहा छ। अब मिश्र देशबाट इस्राएलीहरू निस्कँदाखेरि परमेश्वरले उनीहरूको निम्ति एउटा भोजको तयारी भन्नाले एउटा पाडा 10वां दिनमा पाडा छुट्याउने, 14वां दिनमा काट्ने, त्यसलाई फेरि अब उसिनेर खाने र त्यसपछि उभिराखेर लट्टी लिएर पटुका बाँधेर खाने, तितो सागसँग खाने र त्यसपछि त्यसको रगत चाहिँ चौकोसमा लगाउने। अब त्योलाई निस्तार चाड भनेर हामी पढ्छौँ। अब भन्नुको अर्थ साङ्केतिक रूपमा यो त छाया हो, पुरानो करार त छाया हो। छायाको रूपमा चाहिँ एउटा थुमालाई वा भेडाको पाटालाई काटेर त्यसको रगतले चाहिँ त्यहाँबाट छुटकारा पायो भने साङ्केतिक रूपमा देखाएको कुरालाई वास्तविकताको रूपमा येशूले गर्नुहुँदैछ। किनभने निस्तार चाडको सक्कली थुमा भनेको येशू आफै हुनुहुन्छ। अब यूहन्ना 1 अध्यायको 29 पदमा चाहिँ बप्तिस्मा दिने यूहन्नाले भन्छ संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा येशू हो भनेर। भनेपछि सक्कली थुमालाई मोशाले काटेको थियो भने अब सक्कली थुमालाई परमेश्वरले चाहिँ मर्न दिनु हुँदैछ भन्ने कुरा चाहिँ येशूलाई थाहा थियो। त्यो थाहा भएकोले गर्दा येशूले चाहिँ यूहन्ना 13 अध्यायमा चाहिँ सबै कुरा थाहा पाएर उहाँले चेलाहरूको खुट्टा धोएर प्रभुको सेवामा गएको कुरालाई हामी पाउँछौँ। त्यसर्थ निस्तारको थुमा तयार भएको अवस्थामा अन्तिम र पूर्ण निस्तारको भोज भन्नुको अर्थ येशूले एउटा शब्द चलाएर भन्नुभयो, यो भोज तिमीहरूसँग खानमा धेरै आशा गरेका थियो। भन्नुको अर्थ यो त समापन समारोह हो। अब संसारको इतिहासमा कसैले पनि निस्तार भोज खानु पर्दैन, किनभने त्यो नक्कली निस्तार भोज सिद्ध्याएर अब सक्कली निस्तार भोज म आफै हुँदैछु, म निस्तारको थुमा हुँदैछु। त्यसले गर्दा अब नक्कलीको पछि कोही लाग्नु पर्दैन, यो त अन्तिम समापन समारोह हो भनेर त्यो समापनको भोज चाहिँ येशू चेलाहरूसँग खानुभएको र अब म परमेश्वरको राज्यमा आएपछि मात्र यो दाखको रसबाट खान्छु भनेर येशू घोषणा गरेको कुरा हामी त्यहाँ पढ्छौँ। त्यसो भए हामीले ख्याल गर्नुपर्ने कुरा, निस्तार भोज होइन प्रभु भोज, तर निस्तार भोज छाया भयो जस्तो वास्तविकता चाहिँ प्रभु भोज हो।
जुन प्रभु भोजले चाहिँ कालवरीको क्रुसमा निस्तार चाडको थुमा, निस्तारको थुमा जस्तो येशू आफैलाई बलि चढाएको कुरा अब हिब्रूको पुस्तकमा प्रष्ट गरी यो कुरालाई अझै विधिवत रूपमा एकदमै व्याख्या गरेर लेखिएको कुरा पनि हामी पढ्न सक्छौँ। अब भोजपछि अब येशूले निस्तार बोर्ड त सिद्ध्याइदिनु भयो, अब कसैले पनि निस्तार भोज खानु पर्दैन, किनभने सकली निस्तार बोली हुँदैछ। पापबाट, शैतानबाट, संसारबाट सधैँको निम्ति मानिसहरूलाई पवित्र पार्ने काम चाहिँ मेरो रगतबाट म गर्न जाँदैछु। त्यसो गर्दा अब यो निस्तार भोज अर्को सालदेखि हुँदैन भनेर येशूले घोषणा गरिसकेपछि त्यहाँ भएको एउटा रोटी लिएर येशूले बाँच्नुभयो। अब यो पनि अनौठो कुरा हो, किनभने यहुदीहरूले कहिले पनि अर्कोले बाँचेको रोटी खाँदैन, उनीहरू आफै आफै रोटी लिएर खान्छौ। तर यहाँ येशूले चाहिँ त अनौठो किसिमले एउटा रोटी बाँच्नुभयो र दुइटैपट्टि दिनुभयो, ल ल्याऊ र खाऊ, यो त मेरो शरीर हो भनेर दिनुभयो। भन्नुको अर्थ मेरो शरीरको सट्टा जसरी म मेरो शरीर तिमीहरूको जीवन, तिमीहरूलाई जीवन दिनको निम्ति अर्पण गर्छु, त्यो सम्झेर यो रोटीको टुक्रा खाऊ, जो चाहिँ यहुदीहरूलाई कहिले गर्ने काम होइन। खाने बेला चाहिँ कसैको रोटीको टुक्रा लिएर खाँदैनौँ। तर येशूले एउटा नयाँ काम सुरु गर्नुभयो। त्यसो गर्दा निस्तार चाडलाई निरन्तरता दिनुभएको त होइन, एउटा नयाँ चिन्ह चाहिँ येशूले स्थापित गर्नुभयो। जसरी मोशाले निस्तार चाडलाई एउटा चिन्हको रूपमा स्थापित गरेको थियो, अब नयाँ इसरायल मण्डलीको निम्ति येशूले एउटा नयाँ चिन्हको सुरुवात गर्नुभएको भन्नाले एउटा समापन समारोह, एउटा उद्घाटन समारोह, त्यो दुइटै चाहिँ येशूले त्यो बेला चाहिँ गर्नुभएको हामी देख्छौँ। र त्यसपछि अब केही विशेषता नदिएर टुक्रियाएर सबैलाई प्रतीक चिन्हको रूपमा घोषणा गरी बाँड्नुभयो। उहाँको बलिदानबाट हुने नयाँ करारको सम्झनामा एउटै कचौराबाट पिउन दिनुभयो। अब यहुदीहरूलाई कहिले पनि भोज खाँदाखेरि एउटा कचौराबाट पिउँदैन, सबैले आफ्नो आफ्नो कचौराबाट पिउँछ। तर येशूले यहाँ त एकै मेरो शरीरबाट नै, मेरो रगतबाट नै तिमीहरूको उद्धार हुन्छ भन्ने त्यो एकतालाई कायम राख्नुको निम्ति एउटै कचौराबाट उहाँहरूलाई पालो पालो पिउन दिएको हामी देख्छौँ। भनेपछि येशूले चाहिँ निस्तार चाडलाई निरन्तरता दिनुको सट्टा एउटा नयाँ चाड, एउटा नयाँ सम्झनाको प्रक्रिया चाहिँ प्रभु भोजबाट सुरु भयो भन्ने कुरा हामी त्यो घटनाबाट प्रष्ट गरी बुझ्न सक्छौँ। महत्व एउटा करारको चिन्ह हो यो। करार भन्दाखेरि हामी बुझ्छौँ दुईजनाको बिचमा चाहिँ जुन किसिमले शर्त राखेर तिमीले यो गर्नु, मैले यो गर्नु भन्ने। भनेपछि येशूले के भन्नुहुँदैछ भने मैले चाहिँ मेरो शरीर तिमीहरूको निम्ति दिन्छु, अब तिमीहरूले मलाई सम्झेर के गर्नुपर्छ? दोस्रो कोरिन्थी 5:15 लेखेको छ, सबैको निम्ति एकजना मर्नुभएको हुनाले अब बाँच्नेहरू आफ्नो निम्ति बाँच्ने छैन, उहाँको निम्ति बाँच्नुपर्छ। भनेपछि हामीले चाहिँ हाम्रो जीवनलाई येशूको सट्टा जिउनुको निम्ति अर्पण गरेका छौँ। अब अङ्ग प्रत्यङ्गको मालिक भन्ने गीत गाउँछौँ, सर्वाङ्ग मेरो जीवन तपाईँकै हो भनेर हामी गीत गाउँछौँ। यो सबैबाट हामीले यो करारलाई सम्झिँदैछ। अब यो करार सम्झाउने एउटा प्रक्रियाको रूपमा प्रभु दिएको कुरा हामी यहाँबाट बुझ्छौँ। उहाँले पुरा गर्नुभएको बलिदानको अनुभव र असरको नवीकरण भनेपछि जब जब हामी प्रभु खान्छौँ, मैले क्रुसमा टाँगेको कुरा सम्झ भन्नुको अर्थ तेरो सट्टा म मरेको र म तिमीमा जिउन, म तिमीहरूमा, तिमीहरू ममा भन्ने त्यो सत्यता दागको बोटको हाँगा जस्तै तिमीहरू मसँग मिलेर जिउँदैछौ भन्ने कुरालाई सम्झिराख्नुको निम्ति प्रभुको सेवा दिएको छ। र यो चाहिँ प्रसाद खाएको होइन, प्रभुभोज खाएर कोही विशेष आशिष पाउने होइन, नखाएर केही सराप पर्ने पनि होइन, तर यो चाहिँ येशूसँग म जिउँदैछु भन्ने कुराको प्रमाणीकरण हो। जसरी बप्तिस्मा चाहिँ म संसार छोडेर येशूको पछि लागेको छु भन्ने कुराको प्रमाण हो, त्यसरी प्रभुभोज खानु भनेको त म अब आफ्नो निम्ति जिउने होइन, येशूको निम्ति जिउँछु भनेर अर्पण गरेको छु। त्यसै गर्दा कालवरीको क्रुसमा मेरो सट्टा मर्नुभएको येशूलाई म सम्झेर उहाँको बाटोमा म हिँड्दैछु भन्ने कुराको प्रमाणीकरण गर्ने प्रक्रियाको रूपमा हामीले प्रभुभोजलाई लिनुपर्ने हुन्छ। मण्डलीभित्र संसारमा क्रुसको मृत्यु र त्यसको असरको घोषणा भन्नाले क्रुसको मृत्युले गर्दा मानव जातिको उद्धार भएको छ। येशूको क्रुसमाथि भर पर्ने मानिसहरूलाई त उद्धारको काम हुन्छ, पाप क्षमा हुन्छ, उनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न पाइन्छ भन्ने सत्यतालाई घोषणा गर्ने काम पनि हामीले लिन्छौँ। भन्नुको अर्थ येशूको साक्षी हुने कामको निम्ति पनि तयारी हुने करारभित्र यो सबै कुरा हुन्छ। म येशूसँग छु, येशू मसँग हुनुहुन्छ, म येशूको निम्ति जिउनलाई अर्पित भएको छु, म येशूको साक्षी भएर संसारमा जिउनु पर्नेछ। यो सबै कुरा मेरो करार हो, म प्रभुसँग पहिले नै सम्झौता गरिएको कुरा हो। त्यो कुरालाई नवीकरण गर्ने, जसरी तपाईँको ब्लू बुक भयो, लाइसेन्स भयो, नवीकरण हुन्छ, त्यसरी येशूसँगको यो करारलाई नवीकरण गर्ने प्रक्रियाको रूपमा पनि हामी बारम्बार अक्सर गर्ने गरी भनेको छ। भनेपछि त हामी बारम्बार जब जब हामी त्यो बिर्सने हुन्छ त्यो बेला सम्झाउनुको निम्ति हामी प्रभुको सेवा चलाउँछौँ। उहाँको राज्य विस्तारको काममा सक्रिय रहन, उहाँको आगमनको निम्ति तयार हुन स्मरण दिलाउने अवसर पनि हो। भन्नुको अर्थ जबसम्म हामी प्रभु भोज खान्छौँ एउटा कुरा पक्का छ, येशू आउनु भएको छैन। किनभने येशू आएपछि हामी प्रभु भोज खाने छैनौँ, उहाँसँग भोज खान्छौँ। त्यसो प्रभु भोजले चाहिँ येशू अहिलेसम्म आउनु भएको छैन, त्यसले गर्दा मारानाथा प्रभु आउनुहोस् भनेर प्रार्थना गर्ने जिम्मेवारी पनि मेरो छ भन्ने कुरा पनि प्रभु भोजबाट देखाउँछ। भनेपछि प्रभु भोजले चाहिँ त येशूसँगको सम्बन्ध देखाउँछ, येशूको शरीर मण्डलीसँगको सम्बन्ध देखाउँछ र येशू म भित्र जिउनु हुँदैछ, म आफै जिउने होइन, येशूको निम्ति जिउनु पर्छ भन्ने शर्त देखाउँछ। र त्यो कुरालाई सम्झना दिएर अब येशू आउँदै हुनुहुन्छ, त्यसो गर्दा म तयारी भएर रहनुपर्छ। यति कुराहरूको सम्झना दिलाउने र मान्छेहरूको अगाडि साक्षी दिने काम चाहिँ प्रभु भोजको सेवाबाट हुनुपर्ने। यो चाहिँ त एउटा रोटीको टुक्रा र कचौराबाट पिएर दौडिहाल्ने कुरा होइन, तर आफ्नो करारलाई नवीकरण गरेर सम्झना गरेर प्रभुलाई आदर र भक्ति दिने कुरा हो। त्यसो गर्दा यो लापरवाही साथ होइन, आदर साथ परमेश्वरको उपस्थितिमा गर्नुपर्ने सेवाको रूपमा हामीले लिनुपर्ने हो। बप्तिस्मा लिएका र मण्डलीको सक्रिय सङ्गतिमा रहेका सबैले प्रभुभोजमा सहभागी हुन पाउनेछन्। भन्नुको अर्थ बप्तिस्मा नलिएकोलाई त प्रभुभोज दिनुपर्ने आवश्यकता भएन, किनभने ऊ त जन्मिएको प्रमाण भएकै छैन। अब जन्मिएको प्रमाणै नभएकोलाई त खाना किन खुवाउनु पर्यो? अब पेटभित्रको बच्चालाई कसैले खाना खुवाउनु जान्दैन। त्यसले मण्डलीको सुत्केरी, मण्डलीमा सुत्केरी नै नभएको, बप्तिस्मै नभएकाहरूलाई हामी प्रभुभोज दिनु चाहिँ त आवश्यक होइन। तर कतिले चाहिँ यो त प्रसादी जस्तो दिएपछि त आशिषित हुन्छ भनेर खुवाउने काम गर्छ। त्यो चाहिँ बाइबलीय सिद्धान्त होइन। अब काइनबाट ल्याएको शिक्षा होला, तर बाइबलमा चाहिँ काहीँ नभएको कुरा हो। बाइबलमा चाहिँ त बप्तिस्मा लिएर मण्डलीमा येशूको शरीर भएकाहरूलाई मात्र खाने चिजको रूपमा चाहिँ उनीहरूले मनाउने एउटा भोजको रूपमा प्रभुभोजलाई स्थापित गरेको छ। प्रभुभोजको सेवा मण्डलीमा तोकिएको पास्टर वा एल्डरहरूले मात्र चलाउँछ, किनभने जसले पनि चलाउने यो चाडापना होइन, यो त मण्डलीलाई जिम्मा दिएको हो। व्यक्ति व्यक्तिले घरमा म त अब पाको विश्वासी हो, म त प्रभु चलाउँछु भनेर मिल्दैन, किनभने भेला हुँदा यो सेवा गर्ने भनेर पहिलो कोरिन्थी 11 अध्यायमा प्रश्न लेखेको छ। त्यसो गर्दा जब जब मण्डली एक ठाउँमा भेला हुन्छ त्यो बेला मात्र प्रभु चलाउने हो। त्यसो गर्दा यो चाहिँ त कसैले प्राइभेटली चलाएर आशिष पाउँछ भनेर, कसैले बिरामी निको हुन्छ अरे प्रभु खुवायो भने, अब यो सबै झुटो शिक्षा हो र यो कहाँबाट आएको? किनभने बाइबलमा त छैन। त्यसले गर्दा यस्ता कुराहरूले चाहिँ मान्छेहरूलाई अब हिन्दूहरूको दिमागमा त अब बुट्टा बाँधिएपछि आशिष हुन्छ वा केही झुन्ड्याएपछि वा केही खाइदिएपछि ठिक हुन्छ, यसरी क्रिस्चियनले पनि सिकाउन थाल्यो भने बाइबलै फ्याँकिदियो भइहाल्यो। किनभने यस्ता किसिमको धर्मको रूपमा चाहिँ कर्ममार्गको रूपमा चाहिँ कति कुराहरू हामीले ल्याउन खोजेको छ र त्यो कुरालाई हामी बाइबलको सत्यताको अगाडि कुनै हालतमा पनि स्वीकार गर्न नसक्ने हुन्छ। त्यसले गर्दा अब मण्डलीको जसले पनि चलाउने हो, एउटा पाको विश्वासी प्रभु चलाउन पाइन्छ, तर मण्डली एउटा परिवार भएपछि मण्डलीमा चाहिँ एउटा व्यवस्थापन हुनु पर्यो। त्यहाँ जसले पनि जे पनि गर्नु त भएन, गरियो भने त चाडा हुन्छ। हो त्यो स्थिति नहोस् भनेर कतिपटक मण्डलीको अगुवाहरूले अब नयाँ करारको मण्डलीमा त एल्डरहरू नियुक्त हुनुको कारण नै यस्ता किसिमको सेवा चलाउनलाई, बप्तिस्मा दिने, प्रभु चलाउने सेवा गर्नलाई नै उनीहरूलाई त नियुक्ति गरेको। त्यसले त अब एल्डरहरू भएपछि वा पास्टरहरू भएपछि अरूले चाहिँ हात हाल्नु भनेको अर्थ चाहिँ भद्रगोल बनाउने हो। त्यो स्थिति चाहिँ मण्डलीमा आउन, अब तीतसको पत्रमा प्रश्न लेखेको छ, येशूको शरीरको मण्डली चाहिँ व्यवस्थित हुनुपर्छ, एकदमै आदरयोग्य हुनुपर्छ र त्यहाँ चाहिँ चाडापना हुनु हुँदैन भन्ने कुराले पनि हामीले चाहिँ होसियार रहनुपर्ने हुन्छ। अरूहरूले उहाँहरूलाई आवश्यकता अनुसार साथ दिन सक्नेछ। प्रभुभोज मण्डलीमा उपस्थित हुनेहरूलाई मात्र हो, यो घर घरमा पुर्याउनु पाउँदैन, किनभने भेला हुँदाखेरि खाने हो, घरमा पुर्याएर खाने होइन। यो चाहिँ पोका पारेर कहीँ लैजाने कुरा होइन, कुरियरबाट पठाउने कुरा पनि होइन, सुपमा बाँड्ने कुरा पनि होइन, आफै आफ खाने कुरा पनि होइन। यो चाहिँ भेला हुँदाखेरि एक अर्कोसँग बाँडचुट गरेर खाने भोज हो। गर्दा यसलाई पनि अब मनभरि, अब कोरोनाको बेला चाहिँ कतिले सुमबाट चलाउनु खोजे, तर यो प्रभु चलाउनै पर्छ। अब सुममा त सङ्गति नै भएन, सङ्गति नभएको बेला सङ्गतिको भोज पनि हुँदैन, कुरा सिद्धि गयो। अब यो नखाएर त स्वर्ग नजाने होइन। यो चाहिँ त यही हामी सङ्गति गर्दाखेरि सङ्गतिको मिठासपनाको लागि, सङ्गतिको पूर्णताको अर्थ जनाउनलाई हामीले चलाउने हो। गर्दा यसलाई एउटा धर्मको रूपमा वा एउटा कर्मको रूपमा वा एउटा मन्त्रको रूपमा चलाउने काम चाहिँ कुनै हालतमा पनि हामीलाई स्वीकार्य हुँदैन। यो चाहिँ भेला हुँदा सङ्गतिमा चाहिँ हामीले गर्ने कुरा हो भन्ने कुरा पनि अब प्रेरितको 2 अध्यायबाट नै उनीहरू घर घरै जम्मा भएर खाने कुरा गरिएको छ, एक्लै एक्लै खाने कुरा लेखेको छैन। भनेपछि यो सबै कुरा मनभरि व्याख्या गरेर कता कताबाट के के झुन्ड्याएर ल्याउने कुरा चाहिँ अब नेपालमा चाहिँ सर्वत्रै भएको छ, जो चाहिँ हामीले स्वीकार्न असम्भव हुन्छ। अब यसको तयारी कसरी गर्ने? यो सेवा प्रभुको मृत्युको सम्झना र घोषणा गर्ने, उहाँसँग र मण्डलीमा भएको अरूहरूसँगको सक्रिय सङ्गति र एकता प्रकट गर्ने तथा प्रभुमा भएका जीवनमा अझै समर्पित तथा शक्तिशाली भई जिउने तयारीको पुष्टि हो। भनेपछि यति कुराहरू चाहिँ त्यसमा समाविष्ट भएको हुन्छ। श्रोता, यो कुरालाई गम्भीरता साथ बुझेर गर्ने हो। त्यतिकै आँगा छिउँ गरेर ल प्रसाद खाएको जस्तो खाइदिने, अब पुजारीले दिएको जस्तो पास्टरले दिने, त्यो कुराहरू बाइबल अनुसार मुनासिब हुँदैन। अब हामी सबैको दिमाग चाहिँ मोटामोटी अब हिन्दू दिमाग हो, किनभने हामी त्यो परम्पराबाट आएकोले हामी त त्यो तरिकाले नै सोध्छ। त्यसले गर्दा कतिपटक हामीलाई त्यही ठिक लाग्छ, तर बाइबल अनुसार त्यो सत्य होइन। किनभने सत्य तिमीहरू जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। भनेपछि हामी कुनै कुराबाट पनि बाँधिएर कसैको लहलौमा, कसैको भनाइमा हामी केही पनि गर्नेवाला छैनौँ। परमेश्वरको वचनको सत्यताको आधारमा हामी गर्नुपर्ने हुन्छ। यी सबै कुरामा आफैलाई जाँच्न र तयारी हुन पनि केही समय दिनुपर्छ। भनेपछि प्रभुजीको सेवा हत्तपत्त गर्नु हुँदैन, त्यतिकै ल खाउँ भनेर खानु हुँदैन। गम्भीरता साथ तयारी भएर आफैलाई जाँच गरेर, अब यो त पहिलो कोरिन्थी 11 अध्यायमा लेखेकै छ, लिएर हामीले चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामी होसियारी साथ सम्झिनुपर्ने हुन्छ। प्रभुजीको सेवा कसरी गर्ने, तयारीको निम्ति केही बाइबलका खण्डहरू पढ्ने, आरती दिने र जाँच्ने समय दिने, रोटी र कचौरा खुला राखी पहिलो कोरिन्थी 11 अध्यायको 23 देखि, अब यो 23 देखि 27 समय पढ्नुपर्छ भन्ने छैन। अब यूहन्नाको कुनै, अब सुसमाचारको येशूको मृत्युको कुनै खण्ड हुनसक्छ, यशायाह 53 को हुनसक्छ, तर अब पौलले चाहिँ जे म प्रभुबाट पाए त्यो तिमीहरूलाई सुम्पी पनि दिए भनेर 23 पदमा सुरु गर्ने भएकोले कति पास्टरहरूले, कति अगुवाहरूले त्यो खण्डलाई पढ्ने गर्छ। त्यो त असलै कुरा हो, तर त्यही नै खण्ड मन्त्र जस्तो पढ्नुपर्छ भनेर कहीँ लेखेको छैन। तर मान्छेलाई सम्झाउनुको निम्ति बाइबलको कुनै न कुनै खण्ड पढेर त्यसमा मनन गर्न लगाउनु चाहिँ एकदमै असल कुरा हुन्छ। त्यस अनुसार रोटीमाथि आशिष मागी धन्यवाद दिने। अब चोक्याउने काम होइन, हामीले कुनै चिजलाई पनि हामी चोक्याउनु पर्दैन, किनभने हामीलाई दिएको सबै चोकै छ, तर धन्यवाद दिने हो। सदा धन्यवाद दिएर बाँच्ने र प्लेटहरूमा राख्ने, कचौरा लिई आशिष मागी धन्यवाद दिने र अरू भाँडाहरूमा खन्याउने। अब त्यो त जुन तरिकाले तपाईँहरू गर्नुहुन्छ ठिकै छ, तर एउटा रोटी र एउटा कचौरा, कति ठाउँमा त दुई तिनवटा रोटी लिएर आउँछ, त्यो चाहिँ अलि सुहाएन, किनभने हामी एउटै रोटीबाट खान्छौँ भन्ने कुरा हो। अब ठुलो मण्डलीहरूमा त कतिपटक एउटा रोटीलाई पुग्दैन, त्यसले गर्दा कतिपटक उहाँहरूले चाहिँ दुई तिनजनाले अब एक एक रोटी लिएर प्रार्थना गर्ने काम गर्छ। अब त्यो कुन तरिकाले गर्छ त्यो चाहिँ आवश्यकता अनुसार हामीले तरिका बदल्नु मिल्छ, तर सिद्धान्त चाहिँ एउटा रोटी र एउटा कचौरा हो भन्ने कुरा हामी बिर्स्नु मिल्दैन। येशूको शरीर र रगतको सम्झनामा भन्दै प्रार्थना र भयभक्ति साथ तयार भएकाहरूलाई बाँड्ने। यो बेला उपयुक्त गीतहरू गाउन सक्छ।
अन्तमा बाँड्नेहरू र पास्टरले खाने र सेवामा परमेश्वरले आशिष दिनुभएकोलाई धन्यवाद दिई अन्तिम प्रार्थना गर्ने। भनेपछि प्रभुको सेवा यस्तो हुन्छ भनेर हामी पास्टरलाई तालिम दिँदाखेरि सिकाउने कुरा हो र तपाईँहरूको निम्ति पनि जानकारीलाई मैले दिएको हो। हुन्छ, अब